नमस्कार साथीहरू, तपाईहरुलाई स्वागत छ आजको हाम्रो नयाँ भिडियोमा। आजको भिडियोमा तपाईहरुलाई हामी लाँदैछौँ गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट स्टेडियमको ताजा अपडेटको बारेमा जानकारी दिनको लागि। गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाको काम कहाँसम्म पुगेको छ, के के काम अहिले भइरहेको छ र यो प्याराफिटको काम कसरी हुँदैछ, त्यो सम्पूर्ण जानकारीहरू आजको भिडियोमा दिनेछौँ। च्यानलमा नयाँ हुनुहुन्छ च्यानललाई सब्सक्राइब गर्नुहोला, भिडियो मनपर्छ लाइक गर्नुहोला। यस्तै अपडेटहरू तपाईहरुको माझ हामी ल्याइ नै रहनेछौँ। अहिले तपाईँ देख्न सक्नुहुन्छ गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाको यो प्याराफिट निर्माणको भाग र यहाँनिर ग्राउन्डको भाग पनि देख्न सक्नुहुन्छ, पानी रहने भाग पनि तपाईँले देखिरहनु भएको छ। कामहरू चलिरहेको छ र यहाँ देख्न सक्नुहुन्छ यो प्याराफिटको भागमा यो रडको काम लगभग रड बिछ्याउने काम, रड लगाउने काम अन्तिम चरणमा पुगेको छ। यहाँ देख्न सक्नुहुन्छ यस्ता मोटा मोटा रडहरू र एकदम धेरै रडहरू राखेर बुन्नुपर्ने भएको कारणले गर्दा पनि यो प्याराफिटमा रड बुन्नको लागि एकदमै टाइम लागेको छ र यो अलिकति भाग मात्रै बाँकी रहेको छ। एकदम देख्न सक्नुहुन्छ यो फर्मा भएको अलिकति भाग मात्रै अब यहाँ रड बुन्न बाँकी रहेको छ र यो रड बुनिसकेपछि अनि यहाँ ढलान चाहिँ भएको तपाईँले देख्न सक्नुहुन्छ। यो जुन प्याराफिटको भाग रहेको छ यो भागलाई एकदमै धेरै टाइम लागेको कारणले चाहिँ यसको प्याराफिटको ढलान हुन अहिले धेरै टाइम लागेको देख्न सक्नुहुन्छ। देख्न सक्नुहुन्छ यहाँ रडहरू यति धेरै बुनिएको छ कि यति धेरै रडहरू हालिएको छ। तपाईँले यहाँ दृश्यमा पनि देख्न सक्नुहुन्छ। यत्रो प्याराफिटलाई यसरी रड बुन्न कति टाइम लाग्यो होला त्योबाट पनि तपाईँले आकलन गर्न सक्नुहुन्छ। कामहरू भइरहेको छ, तर काम भए पनि तपाईँहरूले भनिरहनु भएको थियो काम एकदमै ढिलो भइरहेको छ। त्यसो होइन, यहाँनिर एकदम साना साना रडदेखि लिएर ठुला ठुला रड, यति धेरै रड हालेर बुन्नुपर्ने यत्रो प्याराफिटको भागमा बुन्नुपर्ने भएको कारणले एकदमै टाइम लागेको हो र सम्भवतः यो फागुन महिनाभित्रमा चाहिँ यहाँ प्याराफिटको ढलान चाहिँ भएको तपाईँले देख्न सक्नुहुन्छ। कामहरू चलिरहेको नै छ, भइरहेको छ र एकदमै धेरै रड बुन्नुपर्ने भएकोले यत्रो यो ठुलो प्रोजेक्ट रहेको छ। यो ठुलो प्रोजेक्टमा टाइम त लाग्ने नै छ है, त्यसै कारणले नै अलिकति टाइम लिएको हो। सम्भवतः यो महिनाभित्रमा चाहिँ यो प्याराफिट ढलान हुनेछ र यो छतको भागमा पनि तपाईँले देख्न सक्नुहुन्छ रडहरू यसरी बिछ्याएर राखिएको छ र यो माथिपट्टिबाट तपाईँले यहाँ दृश्यमा देख्न सक्नुहुन्छ एकदमै धेरै रडहरू बुनिएको छ। यत्रो ठुलो भागमा रड यसरी बुन्नु परेको थियो र यही कारणले गर्दा नै अलिकति काम चाहिँ स्लो भएको हो कि जस्तो चाहिँ अनुभूति तपाईँहरूलाई भएको थियो। र माथि यो छतको भागमा पनि रडहरू बिछ्याएर सकिसकेको छ। केही भाग बाँकी छ, थोरै भाग बाँकी रहेको छ। त्यो थोरै भाग पनि अबको 2-4 दिन, 4-5 दिन, हप्ता दिनभित्रमा चाहिँ त्यो पनि सकिनेछ र सकिएपछि लगत्तै यो प्याराफिटको ढलान चाहिँ सुरु हुने तपाईँहरूलाई जानकारी गराउन चाहन्छौँ। र अहिले यहाँ कामहरू भइरहेको छ, फर्मा लगाएर त्यहाँ रडहरू बुन्ने काम पनि चलिरहेको छ। एकदमै धेरै रडको युज गरिएको छ यो प्याराफिटको भागमा। यो भागमा धेरै रडहरू राख्नुपर्ने हो किनकि यहीँ दर्शक बसेर हेर्ने भाग भएको कारणले यसलाई एकदम मजबुत बनाउनु पर्ने कारणले गर्दाखेरि यहाँ चाहिँ रडहरू एकदमै बाक्लो बुनिएको छ, बाक्लो तरिकाले राखिएको छ र मोटादेखि मसिना रडहरू सबै यहाँनिर राखिएको छ। यो छतको भाग पनि देख्न सक्नुहुन्छ। यसरी गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालामा कामहरू अगाडि बढिरहेको छ। त्यसै गरी यो टावर 1 को भागमा पनि अहिले यो पिल्लरलाई उठाउने काम भइरहेको छ। सेकेन्ड स्टेप र थर्ड स्टेपमा गएर अहिले पहिलो ढलानसम्म गर्न मिल्ने गरी भागको अहिले यहाँ देख्न सक्नुहुन्छ यो पिल्लर उठाउने काम भइरहेको छ, फर्मा राखिएको छ र यो फर्मा निकालिसकेपछि एउटा ढलान गर्न मिल्ने किसिमको, एउटा प्याराफिट ढलान गर्न मिल्ने किसिमको चाहिँ यहाँनिर यो पिल्लर उठाइसकिएको छ। यो टावर 1मा यसरी काम भइरहेको तपाईँहरूले यहाँ देखिरहनु भएको छ र कामहरू चलिरहेको छ। पिल्लर उठाउनेदेखि लिएर यो टावरको भागहरूमा, टावर 1 2 को भागहरूमा कामहरू पनि चलिरहेको छ। साथै भर्याङहरू बनाउने कामहरू पनि भइरहेको छ र गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाको अहिले यसरी कामहरू चलिरहेको तपाईँहरूले यो ताजा अपडेट तपाईँहरूले देखिरहनु भएको छ। साथै यो बाँकी रहेका भागहरूमा यो सोलिङ गर्ने कामहरू पनि चलिरहेको छ। यहाँ सोलिङ गरेर अब यहाँ ढलाइ हुँदैछ र ढलाइ भइसकेपछि अब यहाँनिर देख्न सक्नुहुन्छ भर्याङको भाग पनि रहेको छ। त्यो भर्याङको भागमा पनि अब ढलाइ हुने कामहरू चलिरहेको छ। यसरी आजको भिडियोमा तपाईँहरूलाई गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाको ताजा अपडेट तपाईँहरूलाई गराएका छौँ। भिडियो कस्तो लाग्यो? भिडियो तपाईँहरूलाई यदि राम्रो लागिरहेको छ भने लाइक गर्नुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने, नयाँ साथी जोडिनु भएको छ भने च्यानललाई सब्सक्राइब पनि तपाईँहरूले गर्न भने नभुल्नुहोला। यस्तै अपडेटहरू आगामी दिनमा पनि हामी तपाईँहरूको माझमा लिएर पक्कै पनि आउने नै छौँ। आजको लागि यही नै भयो अपडेट। कामहरू निरन्तर चलिरहेको छ र छिट्टै नै अब प्याराफिटको ढलान भएको तपाईँहरूले देख्न पाउनुहुनेछ। अपडेट फेरि पनि लिएर आउने नै छौँ। आजका लागि भने बिदा हुन्छु। हस्त, नमस्कार।